दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको जमिन मिचेको अभिव्यक्ति दिएपछि संसद र राजनीतिक वृत्तमा बहस तातिरहेको छ। पहिलो पटक सांसदहरूको प्रश्नको उत्तर दिन प्रतिनिधि सभाको रोस्टममा उभिएका प्रधानमन्त्रीले नेपालले भारतीय भूमि मिचेको बताएका थिए। उनको यस्तो अनपेक्षित अभिव्यक्तिको अहिले चौतर्फी आलोचना भइरहेको छ। विपक्षी दलको विरोधका कारण सोमबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। सोमबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। सो क्रममा कांग्रेसका सचेतक निष्कल राईले नेपालले भारतको जग्गा मिचेको प्रधानमन्त्रीको अभिव्यक्तिले देश र जनताको शिर निहुरिएको बताए। प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्तिप्रति आफूहरूको नोट अफ डिसेन्ट रहेको भन्दै उनले नेपालले भारतको जग्गा मिचेको विषयमा हिसाब दिन माग गरे। भोलि भारतले हाम्रो जग्गा फिर्ता चाहिन्छ भन्यो भने हामीले कुन जग्गा दिने भन्दै उनले प्रश्न गरे। त्यस्तै एमालेका सचेतक एन महरले सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारी राष्ट्रघाती रहेकाले सदनको रेकर्डबाट हटाउन माग गरे। उनले नेपालले कसैको पनि भूमि नमिच्ने उल्लेख गर्दै सीमाका बारेमा जानकारी नभए सिक्न आउन सुझाव दिए। त्यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले देशको मिचिएको भूमि फिर्ता ल्याउनुको साटो उल्टै नेपालले भारतको भूमि मिचेको भन्दै प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेको बताए। यो विषयमा सत्तारूढ दल राजसपा प्रतिरक्षात्मक बनेको छ भने विपक्षी दलहरू कडा रूपमा प्रस्तुत भएका छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीको यो अभिव्यक्तिबारे एकजुट भएका छन्। सोमबार बिहान सबै विपक्षी दलको बैठक प्रमुख विपक्षी दल कांग्रेसको आयोजनामा भएको थियो। सो बैठकले प्रधानमन्त्रीले संसदमा माफी नमागेसम्म संसद अवरोध गर्ने निष्कर्ष निकालेको थियो। सोही बमोजिम सोमबार संसदका दुवै सदनमा विपक्षीले अवरोध गरेका हुन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदमा देखिएको समस्या समाधान गर्न खोज्दा विपक्षी दलको साथ नपाएको बताएका छन्। सोमबार विपक्षी दलका सांसदहरूले सदनको काम कारबाही अघि बढाउन अवरोध गरेपछि सभामुख अर्यालले विपक्षी दलका सदस्यहरूलाई पटक पटक संवाद गर्नको लागि बोलाए पनि विपक्षी दलबाट समय नपाएको बताए। उनले सभामुखको हैसियतले आफूले संवादलाई प्राथमिकता दिए पनि विपक्षी दलबाट नजरअन्दाज भएपछि प्रक्रिया अनुसार नै अघि बढ्ने अवस्था आएको धारणा राखे। सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाइएको जिकिर गरे। त्यस्तै उनले सदनमा विरोधको प्रतिस्पर्धा भन्दा पनि देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिस्पर्धा गर्न सुझाव दिए। नेपाल भारत सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै नेकपा एमाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले देश र जनताको शिर निहुरिएकाले उक्त अभिव्यक्ति सच्याउन माग गर्दै एमाले काठमाडौँ जिल्ला कमिटिले सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले सार्वभौम सदनबाट राष्ट्रविरोधी अभिव्यक्ति बन्द गर, राष्ट्रियता हराएको मान्छे मुर्दाबाद, नेपालको सीमा रक्षा गर लगायतका नारा लगाएका थिए। नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलले नेपालले भारतीय भूमि कतै पनि नमिचेको भन्दै प्रधानमन्त्रीलाई आफ्नै सीमाका बारेमा जानकारी नभएको बताए। उनले प्रधानमन्त्रीले संविधानमा नै उल्लेख नेपालको चुचे नक्सालाई नै चुनौती हुने गरी बोलेको उल्लेख गरे। यसैबीच एमाले प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार सदनमा दिएको राष्ट्रहित विपरीतको भनाइप्रति तत्काल संसद र आम नेपाली जनतासँग माफी माग्नुपर्ने बताएको छ। महासचिव शङ्कर पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा शाहलाई कूटनीतिक मर्यादाको पालना गर्न र राष्ट्रिय स्वाभिमानको रक्षाका लागि मार्ग प्रशस्त गर्न माग गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति विरुद्ध विद्यार्थी पनि सडकमा उत्रिएका छन्। सोमबार संयुक्त विद्यार्थी संगठनको अगुवाईमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाहको विवादास्पद अभिव्यक्तिमा संसदमा ताली बजाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई प्रश्न गर्न मतदाताहरूलाई आह्वान गरेका छन्। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा रूपन्देहीको मणिग्राममा आयोजित लुम्बिनी प्रदेश स्तरीय प्रदेश तथा स्थानीय तहका पार्टी पदाधिकारी तथा जनप्रतिनिधिको भेलालाई सम्बोधन गर्दै सभापति थापाले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत, अपरिपक्व र अराजनीतिक भएको टिप्पणी गरे। प्रधानमन्त्रीले नबुझी नबोलेको भए चिन्ताजनक र बुझेरै बोलेको भए झन खतरनाक हुने टिप्पणी गर्दै सभापति थापाले उक्त अभिव्यक्तिले नेपाली जनताको शिर निहुरिएको बताए। उनले प्रधानमन्त्रीलाई तत्काल संसदमा गएर आफ्नो अभिव्यक्ति फिर्ता लिन र जनतासँग माफी माग्न सुझाव दिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघले सोमबार काठमाडौँमा आयोजना गरेको बजेट छलफलमा अर्थमन्त्री वाग्लेले भूकम्प र कोरोना महामारीका साथै अन्तर्राष्ट्रिय घटनाले मुलुकको अर्थतन्त्रमा परेको असरलाई अन्त्य गर्दै अर्थतन्त्रको बृहत सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको जिकिर गरे। उनले विद्युतमा लगाइएको भ्याटबाट सरकार पछाडि नहट्ने पनि बताए। वाग्लेले अन्तिम उपभोक्तालाई मारमा नपर्ने गरी विभिन्न विकल्पहरूमा छलफल भइरहेको समेत बताए। आगामी साउनदेखि नै अन्तिम उपभोक्तालाई मार नपर्ने गरी विकल्प ल्याइने उनको भनाइ छ। आगामी आर्थिक वर्षको बजेट 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई कर लाग्ने व्यवस्था आएपछि यसको सर्वत्र आलोचना भइरहेको छ। नेपाली सेनाले विश्व शान्ति स्थापनार्थ खटिने शान्ति सैनिकले पुर्याएको योगदानको स्मरण गर्दै अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र शान्ति सेना दिवस विशेष कार्यक्रमका साथ मनाएको छ। दिवसको अवसरमा सोमबार काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति सञ्चालन तालिम केन्द्रमा विशेष समारोहको आयोजना गरिएको हो। कार्यक्रममा विश्व शान्ति स्थापनाको सिलसिलामा वीरगति प्राप्त गरेका शान्ति सैनिकको सम्मानमा शान्ति स्मारकमा माल्यार्पण तथा पुष्पगुच्छा अर्पण गरिएको थियो भने 2 शहीद शान्ति सेनाका परिवार र 5 उत्कृष्ट शान्ति सेनाका सदस्यहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा प्रधान सेनापति अशोक राज सिग्देलले विश्वव्यापी शान्तिको लागि नेपाली सेना हरदम समर्पित रहेको बताए। नेपाल विश्वभर 4179 शान्ति सेना तैनात गरी संयुक्त राष्ट्रसङ्घको अग्रणी सेना योगदानकर्ता राष्ट्रको रूपमा उभिएको नेपाली सेनाले जनाएको छ। र 23औं संस्करणको फिफा विश्वकप यही जेठ 29 गतेदेखि मेक्सिको, अमेरिका र क्यानाडामा संयुक्त रूपमा सुरु हुँदैछ। विश्वकप खेलको समयमा गोलकिपर घाइते हुँदा अन्य खेलाडीहरू प्रशिक्षकसँग सल्लाह गर्न प्राविधिक क्षेत्रमा जान नपाउने भएका छन्। फिफाका रेफ्री प्रमुख पियर लुइजी कोलिनाले गोलकिपर घाइते भएको बहानामा खेलको लय बिगार्ने विपक्षीको रणनीतिक टाइम आउटलाई रोक्न नयाँ नियम ल्याएको बताएका छन्। पछिल्ला वर्षहरूमा गोलकिपर रणनीतिक टाइम आउट निकै चर्चा र विवादको विषय बनेको छ। अब कर्नर वा फ्रिकिकको बल खेलमा आउनु अघि आक्रमणकारी टोलीले गर्ने फाउललाई पनि भिएआरले पुनरावलोकन गर्न सक्नेछ। खेलाडीले नियतवश थ्रो इन गर्न 5 सेकेन्डभन्दा बढी ढिलाइ गरेमा थ्रो इनको अवसर विपक्षी टोलीलाई दिइनेछ भने गोल किक लिन 5 सेकेन्डभन्दा बढी समय खेर फालेमा विपक्षी टोलीलाई कर्नर किक प्रदान गरिनेछ। खेललाई थप अनुशासित बनाउन विपक्षी खेलाडी वा खेल अधिकारीसँग विवाद गर्दा हात पाखुरा वा जर्सीले मुख छोपेमा खेलाडीले सिधै रातो कार्ड पाउने नियम पनि थपिएको छ। विश्वकपमा यसपटक 48 वटा टोलीले प्रतिस्पर्धा गर्दैछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.